हेलो फ्रेन्ड, झोले नमस्ते। आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ है भाइ बहिनीहरू, साथै बेनिफिट पनि। आज म कोरियाको सेकेन्ड ह्यान्ड सपमा भिजिटसँगै सपिङ गर्न जान लागेको छु। मलाई धेरै भाइ बहिनीहरूले सोध्नुहुन्छ, स्पेसली EPS pass गरेको अनि कोरिया आउन लाग्नु भएको भाइ बहिनीहरू, मम कोरिया आउँदा के के कपडा क्यारी गर्ने? यदि भन्नुपर्दा मात्र दुई जोर कपडामा आउनु हुँदा हुन्छ। कोरियाको भिजा लाग्यो, फर्स्ट फोकस हाम्रो कपडामा हुन्छ। काम गर्दा लाउने कपडा, घर बस्दा लगाउने कपडा अनि बाहिर घुम्न जाँदा लगाउने कपडा। फर्स्ट काम गर्दा लगाउने कपडा प्राय कम्पनीहरूले प्रोभाइड गर्छ। यदि कम्पनीले दिएन भने नो प्रब्लम, आफूले अथवा आफू बस्ने कम्पनी, होस्टेल नजिकको हरेक मार्केटमा सेकेन्ड ह्यान्ड सप हुन्छ। सेकेन्ड ह्यान्ड भन्ने बित्तिकै हाम्रो कन्सेप्टमा अर्काहरूले लगाएर फालेको कपडा भन्ने आउँछ। अरूहरूले युज गरेको कपडा बाहेक पनि ब्रान्डेडलेस भएको, साइजलेस भएको अनि कुनै कुनै बेला दोकानहरू बन्द गर्न सधैँको लागि त्यस्ता सपहरूले आफूसँग भएको स्टक सामानहरू सेकेन्ड ह्यान्ड सपमा चिप रेटमा बेच्ने गर्छ। त्यो स्टक सामानहरू एकदमै सस्तो रेटमा सेकेन्ड ह्यान्ड सपमा हामीले पर्चेस गर्न सक्छौँ। यहाँहरूले नेपाली 10 देखि 20 हजारसम्मको कपडालाई सेकेन्ड ह्यान्ड सपमा 500 देखि 1000सम्ममा किन्न सक्नुहुन्छ। बाँकी रह्यो बाहिर हिँड्दा लगाउने कपडा। हामीलाई काम गर्दा देखि नै फुर्सद हुन्न, घुम्न हिँड्ने समय नै त्यति धेरै हुँदैन, रेस्ट पनि त गर्नु पर्यो नि। फेरि नेपाल अनि कोरियाको फेसनमा धेरै डिफ्रेन्ट छ। नेपालदेखि क्यारी गरेको ब्रान्डेड क्लोथहरू यहाँ युजलेस नै हुन्छ। जस्तो देश उस्तै भेष। रह्यो रुममा लाउने कपडा, 12 घन्टा ड्युटीपछि रुममा आउने अनि सुत्ने काम मात्रै हुन्छ। रुमको लागि दुई जोर कपडा भए पुग्छ। यदि यहाँहरू नयाँ आउँदा कोरियामा सेकेन्ड ह्यान्ड सप धाउन हिँड्न प्रब्लम भए यहाँहरूले सेकेन्ड ह्यान्ड सपको एप्स पनि डाउनलोड गर्न सक्नुहुन्छ, जसको नाम छ ताङ्गुन कोरियन भाषामा अनि इङ्ग्लिसमा छ क्यारोट। सो डाउनलोड गरी घर बसी बसी सामान पर्चेस गर्न सक्नुहुन्छ।
यहाँ यो सेकेन्ड ह्यान्ड सप हो। यसको लोकेसन भन्नुपर्दा यो मादो नामेङबाट अलिकति भित्र आइपुग्छ, मादो भन्ने ठाउँमा। यहाँ हरेक सामानहरू एकदम सस्तो चिपमा पाइन्छ। सेकेन्ड ह्यान्ड सामान हो, तर सेकेन्ड ह्यान्ड भन्ने मात्र यहाँ हरेक चिजको सामानहरू अभाइलेबल छ, मात्र सेकेन्ड ह्यान्ड होइन। दिदी कराई लिनुभयो?
कहाँ लिनु कराई? यस्तो मसला पनि भयो नि बेच्न ल्याउँदो रहेछ।
सबै चिज नि, सबै चिज। दिदी आउनु भित्र, यस्तो हेरे जस्तो गरौँ त आउनु। यहाँ छ सिरक डसनाहरू पनि, हरेक सामानहरू अभाइलेबल छ। हाम्रो दिदी नै आइराख्नु भएको छ परबाट। अब यो सेकेन्ड ह्यान्ड भन्ने मात्र हो, यहाँ यस्तो जम्मै स्टिकर लगाएको हुन्छ। अलिकति लो क्वालिटीको बिक्री नभएको सामानहरू पनि यहाँ किन्न सक्नुहुन्छ। यहाँ आएर एउटा लिन लगाएको छु मैले, यसलाई फाल्छन् भनेछ, तर मैले अघि नै बार्गेनिङ गरिसकेको छु, 7000मा दिन्छु भनिरहेको छ। एउटा लिन लगाएको।
प्रायः सबै सामानहरू 5000 को हुन्छ, धेरै भनेको 8000, 7000, नेपाली 500, 700, नेपाली 800। वान पिस के अरे के हो यो तलको मिनी स्कर्ट, जे सामान खोज्नुभयो भने भेटिन्छ। यहाँ काम गर्दा चाहिँ लाउने जुत्ताहरू।
हुन्छ होइन त त्यसो भए।
पहिला यहाँ एउटा मात्र पसल थियो, यो पहिला पहिला सबभन्दा पहिला यो पुरानो पसल, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मान्छे त्यो त नि अलिकति दोकान चल्दै गएपछि अर्कोले पनि राख्छु कि भन्ने, अर्को पनि राख्छु कि भन्दै फेरि यहाँ अहिले कतिवटा सोप भएको छ, 1, यहाँ 2, त्यहाँ पर 3, अनि त यहाँ पारी 4, त्यहाँ 5, अझ पर पनि निस्किन लाग्छ कि, तर होइन त्यो गुडमार्ट 5वटा सप भइसकेछ। यहाँ वासिङ मेसिनहरू छ, यो साइडमा फ्रिज छ, यहाँ हामीलाई के के चाहिन्छ हरेक चिजहरू अभाइलेबल छ एकदम चिप रेटमा। भन्नुपर्दा सेकेन्ड ह्यान्ड नै हो, तर क्लोथहरू चाहिँ
हुन्छ।
यो ठिक छ दिदी।
हजुर।
दिदीले एउटा नन स्टिक खाना पकाउने भाँडो लिन लाग्नु भएको छ तरकारी पकाउनलाई, अनि त्यो चुज गरिराख्नु भएको छ।
ए ल
मलाई चाहिँ त्यो पर ठिक लाग्यो।
हजुर। नपरेको हेरौँ न एउटा।
त्यो छाम्नु त
यो भेटाउनु रहेछ त होइन। मलाई त कराई नै मनपर्छ कि पकाउनु।
दिदी, यो चाहिँ अलिक चिल्लो जस्तो लाग्यो दिदी।
सबै अलिकति कोरिया भन्छ, कोरिया भन्दा टाँसिन्छ होइन।
कोरेकोमा टाँसिन्छ दिदी, कोरेको नलिनु होला।
कोरिया छ है, हेर न, यो पनि कोरिया हो नि त,
छैन, यो अलिक कोरेकै हो।
यो पनि कोरिया छ है।
यो यहाँ प्लेट कपहरू। हजुर पर्खिनु आउँदैछु।
사장님, 이거 뚜껑은 따로요?
के भन्यो?
뚜껑 따로 사야 돼요?
1,000원, 내가 깎았어.
ओ 감사합니다. 깎아주세요.
어디 사람이에요?
नेपाल 사람이에요.
어?
नेपाल 사람이에요.
네팔? 팔이 4개?
네개 팔 네개 맞아요.
팔이 내가 네팔.
맞아요, 맞아요.
어? 네팔 돈이나 어디 보자.
अन्त यो उसमा कति घटाएर 7000मा दियो दिदी?
5000 दियो।
ए 5000मै दियो
네팔 돈 있어요, 여기?
मलाई काम लाग्ने कम्पनी
दिदीलाई। यो कुर्सी नि बोकेर हिँड्नु लाग्नुभयो कि एउटा।
पर जाउँ, यति बोलाउने।